जा, धकाल्नुपर्छ ल। जाऊ, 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 जाऊ।
भनेको मान्नु, सुन्नु, ज्ञानी हुनु।
डाइलग सुन न मेरो डाइलग।
जन्मेको मम्मीले हो, तर बेहोरा चाहिँ मेरो जस्तै होस्।
के छ, उसलाई यही चाहियो कि अब यस्तो जिद्दी छ।
छिटो लिनुहोस्।
उसलाई यही चाहियो त्यो त। थापा बाजाले चाहिँ एकचोटि thank you अब हेर नि कति।
पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे, नेक्स्ट भ्लग। स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। आजको भ्लगको स्टार्टिङ चाहिँ अलि बिहान बिहानैबाट रहेको छ हिजो अस्ति भन्दाखेरि चाहिँ, किनकि आज चाहिँ प्रतीक्षाहरू चाहिँ नयाँ ठाउँमा चाहिँ सिफ्ट हुने हो। अनि आज चाहिँ साउनको 1 गते। अनि आज चाहिँ अब जे कतिजना चाहिँ अब आज पनि मन्दिर जानुहुन्छ, पूजाहरू गर्नुहुन्छ नि त। अब कतिजना चाहिँ अब सोमबार मात्र गइन्छ भने चाहिँ कोही कोही चाहिँ अब साउनभरि व्रत बस्नुहुन्छ चाहिँ आजहरूबाटै स्टार्ट गर्नुहुन्छ। र हिजो चाहिँ अब मसन्तरहरू सर्न नमिल्ने यताउति भएर चाहिँ प्रतीक्षाहरूले अस्ति चाहिँ घर पूजा घरमा आएर पूजाहरू गरेर लोटाहरू राखेर अलिअलि सामानहरू राखेर चाहिँ जानुभएको थियो। सो आज चाहिँ फाइनली अब त्यहाँबाट चाहिँ सर्नुहुन्छ। अनि प्रतीक्षाहरू चाहिँ अब सामानहरू चाहिँ प्याकिङ भइसक्यो, गाडी आउनु लागेको छ अरे। अनि यहाँ चाहिँ भाइहरू छन् नि त, अनि भाइहरू भएपछि बाबालाई पनि थोरै हेल्प हुन्छ। बाबा पनि अब चाहिँ काममा जानुभएको छैन भनेर चाहिँ यहाँबाट चाहिँ हामी जानु आँटेको गाइज। अनि म चाहिँ अब तपाईँहरूलाई के हुन्छ कसो हुन्छ भ्लगहरूमा देखाइ नै हाल्नेछु गाइज। अनि आजको बिहान बिहानको निगाना देख्न सक्नुहुन्छ, साथसाथै मेरो मेहेन्दी। हिजो चाहिँ हाम्रो घरमा चाहिँ बाढी चाहिँ गाइज यहाँसम्म आएको थियो, त्यही भएर हेर्नु न यस्तो यस्तो बटुलेर ल्याएको छ, यहाँसम्म चाहिँ बाढी आउँछ गाइज। पानी पर्दाखेरि चाहिँ यति ठुलो पानी परेको थियो हिजो, यति ठुलो पानी परेको थियो रातिमा चाहिँ। अनि म चाहिँ अब त्यहाँ गए पनि सामानहरू यताउति सार्ने त होइन, तर अलिअलि उ गर्नुहुन्छ भनेर चाहिँ म चाहिँ भाइहरूलाई लिएर जानु आँटेको। अनि भाइहरू चाहिँ ओइ उठ, त्यहाँ हेर्नु न गाइज, उठाएर उसले चाहिँ मुख धोइसक्यो, उठाएर पनि अर्कोलाई चाहिँ हेर्नु न, उठ छिटो आइहालिन्छ कि धेरै टाइम लाग्दैन। त्यही गाडीमा सामान लोड गर्दै आउने हामी त, भित्र अङ्कल आफैले हाल्नुहुन्छ अरे, कार्पेट च्यात्तिन्छ नि त हामीलाई राम्रोसँग, ए भाइहरूलाई पनि राम्रोसँग आएन भने, त्यही भएर भित्र चाहिँ अङ्कल आफैले मिलाउनुहुन्छ अरे। अब सामानहरू त्यहाँ लोड गरेर झार्न त हो गाह्रो, नत्र त अब त्यहाँ झारिसकेपछि लगेर मिलाउन त सजिलो हुन्छ नि त, त्यही भएर पनि गाइज। अनि म चाहिँ अब एकछिनमा आउँछु। अनि पहिला चाहिँ उहाँ जान्छु, सानोतिनो भए पनि हेल्प हुन्छ। अनि त्यहाँ गएर आइसकेपछि चाहिँ नुहाइधुवाइ गर्छु, नुहाएर बिहान उठेर गाइज पानी चाहिँ खानुपर्छ कि पानी जस्तो आफ्नो हेल्थको लागि राम्रो केही पनि होइन। आऊ छिटो छिटो आऊ कि भाइ, आज नुहाइधुवाइ गर्नुपर्छ, आज एक कति हो। फेरि अहिले आएर फेरि नुहाइधुवाइ गरेर कति कामहरू गर्नु छ। आऊ भनिराखौँ, मान्दै मान्दैनन्। सो गाइज अब चाहिँ हामी पहिला निस्किन्छौँ, कान्छा पनि सुतिरहनु भएको छ। अब 3 दिन चाहिँ हाम्रो बुढाहरूको बिदा छ नि त। अनि मम्मीको पनि यस्तोमा चाहिँ त्यो घाउ आएको भएर यस्तो मतलब बाहिर पनि दुखेको छ दुख्न त, तर घाउ चाहिँ भित्र आएको भएर मम्मीलाई पनि गाह्रो गाह्रो भएको छ। त्यही भएर म चाहिँ गएर आइहाल्छु, नत्र मम्मी पनि जान्छु भन्नुभएको थियो हिजोसम्म चाहिँ। अनि मम्मीले चाहिँ सक्नुभएको छैन, नत्र मम्मी म सबैजना एकछिन भए पनि गएर आएर हेल्प गरिदिन्थ्यौँ, तर मम्मीलाई चाहिँ अति नै गाह्रो भएको छ गाइस, त्यही भएर मम्मी चाहिँ जानु हुँदैन। यहाँ सरिसकेपछि एकछिन त जानुहुन्छ, अहिले चाहिँ जानु हुँदैन। हामी चाहिँ जान्छौँ सामानहरू लोड गरेर, अनि म चाहिँ घर आउँछु। अनि भाइहरू चाहिँ त्यहाँ अलिअलि सामानहरू पुऱ्याइदिन्छन्, यताउति गर्छन्। सो त्यही हो गाइस, सुरुमा चाहिँ हामी घरबाट। तिमीहरू फ्रेस भयो? हिमालय त मुख पनि, दिनेशले त मुख पनि धोयो कि होइन? तिमीले मुख धोएको होइन? ए भनेपछि यति अल्छी छन् गाइस, हेर्नु नि यिनीहरूले। हिजो नि दिनेशले मलाई के भनेको, ए तिमी पनि थियौ कि नै, प्रतीक्षाले नितुलाई फोन गर्छु अनि आ भन्दाखेरि जोसँग काम परेको उसैलाई फोन गर्ने, हामी आउने होइन त्यहाँ काममा, हामीलाई नै फोन गर्ने भनेर आमामा कत्रो कुरा गर्न भ्या। अनि आज चाहिँ उनीहरूले फोन नउठाएर फोन चाहिँ मेरैमा आएको कि फेरि गाइस।
यसलाई के भन्छ कुन्नि?
यहाँ देखाउनु पहिला।
यसलाई के भन्छ कुन्नि?
यसलाई के भन्छ ल यहाँ? यहाँ यहाँ के छ?
मलाई त्यसले फोन गरेर के भन्छ?
यहाँ कतै छ
पालै पालै टिन्डेला बनाएको अन्डा।
होइन, मलाई फोन गरेर त ओइ तिनीहरूलाई उठाइदिएन भनी सुरुमा। अनि मैले किन फोन उठाएनन् भनेको, नाइ फोनै उठाउँदैनन् भनेको।
एकचोटि फोन गऱ्यो भए सम्झे भए।
तर प्रतीक्षा त गलत रहेछस् कि त यिनीहरूलाई धेरै 10-12 चोटि, 10-12
त्यही उठाएको सिधै।
उसले उठाउँदैन भन्दा सिधै तिमीलाई गरे होला के। सो गाइस, हजुर।
ओइ तिमीहरू छोरा मान्छे भएको के काम लाग्यो त नि?
बिचरा गरिरहेको छ नि।
थर्काउने कि मारी बोलाउनु नि छ भगवान्।
थर्काइदिए।
यिनीहरूले त मलाई त कसम क्यामेरा भ्याएपछि त यो दिदीलाई त म भ्याचक्कै हानिदिन्छु भन्थ्यो होला। सो नित्य पनि आइसके। नित्यलाई चाहिँ भ्लग बनाउन गाई यस्तो बाबाको अगाडि चाहिँ अप्ठ्यारो लाग्छ भन्छ अब मैले त्यो तैँले त्यस्तो ऊ तिनवटा तिनवटा आमामामामा म त बाँच्दिनँ होला यो।
लाग मैले त्यस्तो भनेको छैन गाइज। मैले के अङ्कलको हातमा गयो।
हेर्नु त बाबा। ओइ दिनेश, त्यो कर दुइटा कक्रोच हान्न।
कुचो है र कुचो, कुचोले हान्दैन। जान्छ कि सानो त्यहाँ गाडीमा जाँदाखेरि
जान्छ के गाडीमा जाँदाखेरि जान्छ त्यो, जाउन गएर हानिदेऊ।
जान्दा त जम्मै जान्छ। कुचो खै म जान्छु।
कुचो छैन त्यहाँ, मैले
ओइ तेरो आँखा नि रहेछ रहेछ, ला त they.
लुकाइ गाइज। मैले
सो गाइज हाम्रो घर चाहिँ यस्तो भएको छ, देख्न सक्नुहुन्छ।
आजबाट प्रतीक्षालाई फेरि बाफ लाउनु पर्ने हुनसक्छ गाइज, एलर्जी छ नि त्यस्तोबाट।
अनि यस्तोसम्म भएको रहेछ कि भगवान्, यस्तो नि हुन्छ त घर। छ्या छ्या छ्या, मैले दिनदिनै सफा गर्थेँ त, सफा गर्दा नि यस्तो भएको, तर यो घरै यस्तै हो क्या गाइज। के भन्ने त, हेर्नु न यस्तो डिजाइनले बनाए यस्तरी निस्कियो अहिले।
हेर्दाखेरि त हिजो अस्ति हामीले भ्लगहरू गर्दा त्यस्तो फोहोर देखिन्थेन नि त। आज त अब सामान हेर्न झन् सामान
सामान हेर्नु न गाइज, ला त सामान हेर्न कस्तो राम्रो छिप्कली,
सामान लिएर जाऊँ त। यो छिप्किली पनि म एउटा डब्बामा हालिदिउँ गाइज।
हेर्न जिब्रो गरेर
अनि यहाँ सफा गर्ने क्रममा चाहिँ मैले चाहिँ एउटा कार्ड भेटाएको छु अनि मैले गोजीमा राखेँ।
त्यहाँ सबै डिटेलै छ त, नम्बर नि छ,
देखाइदिन्न नि त यी प्रतीक्षाको फोटो हेर्नु गाइस।
बाबाको नम्बर छ, बाबाको नम्बर
यो चाहिँ प्रतीक्षाको कार्ड हो। यो कति क्लासको भने 11को त रहेछ नि, धेरै पहिलाको रहेनछ, 11को रहेछ। त्यही भएर चाहिँ मैले चाहिँ यहाँ गोजीमा राखेको छु कि लुकाएर। अनि यो चाहिँ बल हो, यो बल पनि मैले लुकाएर राखेको छु।
खै
अनि म चाहिँ आउँदा बित्तिकै चाहिँ अघि आउँदा बित्तिकै हरियो चुरा यतापट्टि यतापट्टि, अझ प्रतीक्षाले रातो सातो पनि लगा भन्थ्यो कि त्यहाँ भएको जति लगा नि तेरो हात खाली छ भन्थ्यो। अब हात खाली छ भन्दैमा जतारामको लाउने कुरा नि भएन नि त, त्यही भएर। सो यता पनि सामानको लथालिङ्ग छ, अनि यता पनि प्रतीक्षा झन् लथालिङ्गै छ गाइज। आज एक गते नुहाएको पनि छैन, केही गरेको पनि छैन। म त झन् उठेर घर पोछा सोछा लाएर मात्र आएको हो। तर है हाम्रो भाइहरू त हुन् बाबु भोलि त निन्द्रा ला होला है दिनेश। जाऊ तिमी यहाँ बसेर खासै काम छैन, तिमीलाई यो पोखराबाट बिदाई।
ला राजेश, लौ त भाइ, ना यो त गुडिया त
बाई साथी। सबै हिँड्दै हो। हेर्नु त्यो गुडियामा कोसाकोस गऱ्यो नामा। देऊ, त्यो झगडा गर्नै पर्दैन, खुरुक्क लाएर देऊ। अझ सबै कुराहरू बाँच्दो रहेछन् गाइज। हामी चाहिँ अब यहाँबाट बिदाई लिन लाए। दिनेश राम्रो। यो चाहिँ मेरो तर्फबाट तिमीलाई दाइजो, अब नलिकन दाइजो भनेको मानेनौ, लिग्यौ, त्यही भएर यो चाहिँ
प्रतीक्षा दिदीलाई दिएको होइन र म अहिले
अँ त नि मेरो दिमाग भगवान्। यो चाहिँ प्रतीक्षाको लागि दाइजो गाइज, दिनेशले हिमालले मैले दिएको है। हामीले यत्रो धेरै दाइजो दियौँ होइन।
होइन, यस्तो प्रतीक्षा दिदीको लागि दाइजो होइन, प्रतीक्षा दिदीलाई त ए होइन, प्रतीक्षा म्यामलाई।
अँ कहाँ गयो त नि त्यो अगाडि चाहिँ? राजेश गएनन्? झुन्डेर जाने हो? ओ भाइ तिमी नजाऊ त, चप्पल चिप्लो हुन्छ, नपठाउनु यिनलाई। हेर्नु न त्यसले अझै सामान झिक्दैछ गाइज यसको। अबे राजेश तिमीलाई एक्लै किन पठाएको हो र? ओइ राजेशलाई एक्लै पठायो क्या पछाडि उभिएर, त्यो चप्पल चिप्लो भनेर झन्
अझ अनुहार उ गर्नु त।
1x रहेछ कि गाइज। मैले पनि नाकैभित्रको पाल पनि देख्यो होला ल। ए यो उसको है राजेशको। सो गाइज अब हामी चाहिँ हिँड्दै जान्छौँ, हामी हिँड्दै जाने पार्टी हो। जाऊ के भाइ त्यो राजेश भित्र झ त्यो चप्पल चिप्लो भनेर हो, अहिले बच्चाहरू भोलि स्कुल जाँदिनँ भन्न लाग्यो भने मारिदिन्छु।
ए सालो झर्न, ए सालो झर्न।
अनि के सालो अरे, हेर त तिमीलाई अहिले के भन्यो, पैसालो झर्नु अरे तिमीलाई त। यी हानिदियो यिनलाई।
यति हिम्मत दाइलाई यस्तो भन्ने।
ल जाऊ तिमीहरू, राजेश चाहिँ न, ऐ तिमी नजाऊ, चप्पल चिप्लो भन्नु। ल ल जाऊ, त्यो पनि जाऊ त, राजेशलाई पनि लिएर जाऊ। ल जाऊ,
बिस्तारै जान्छ, जोडले जानु पछाडि। म आइहाल्छु, हामी आइहाल्छ।
त्यो प्रतीक्षा नि जा झुन्डेर। गाडी गइसक्यो त्यसलाई हेर्नु न, खाइदियो मलाई त्यो सानो गुडिया।
हो त्यो बोकेर हिँड्नु अब केही
गाइज यो गुडिया चाहिँ मेरो बुढा हो।
साबुनको डब्बा नि छ।
खोइ।
यो र यो चाहिँ म लिएर हिँड्छु। यो चाहिँ अब धेरै टाढा होइन नि त, त्यही भएर। सो गाइज, अब चाहिँ भेटौँ। गाइज, म चाहिँ प्रतीक्षाकोबाट अघि आएको, अनि अघि आएर चाहिँ लोटा अङ्खलाहरू सर्लक्क माझेँ। अनि माझेर सकेर चाहिँ मैले ज्यान पखालेँ। अनि ज्यान पखालिसकेपछि चाहिँ मैले मसँग चाहिँ यो कुर्ता चाहिँ यति ठुलो छ गाइज, यहाँ यो चाहिँ लाइक रजनी मम्मीलाई पनि ठुलो हुने खालको छ क्या, म जस्तो त दुई तिनवटा मान्छे अट्ने कुर्ता छ यो चाहिँ। तर मैले चाहिँ यही कुर्ता लगाएँ किनकि आज चाहिँ चोखो लगाउनु पर्छ नि त, त्यही भएर चाहिँ यही चोखो कुर्ता थियो। शरीर खुवाल्न पखालेर चाहिँ हेर्नु न यत्रो ठुलो हो, अनि यही कुर्ता लगाएँ। यो चाहिँ मेरो बुढाले मलाई एनिभर्सरीमा गिफ्ट दिनुभएको थियो नि त। अनि आज त साउनको सुरुवात, अब कतिजनाहरू त मन्दिर नै पनि जानुहुन्छ नि त। अनि मैले चाहिँ घरमै भए पनि मजाले पूजा चाहिँ गरेर सक्छु भनेर चाहिँ घरमा चाहिँ पहिला पूजा गर्न आँटेको छु गाइज। पहिला घरमा सर्लक्क यहाँ सफा गरेँ, लोटा अङ्खरा माझेँ। अब चाहिँ मैले यहाँ धुपहरू बाल्छु, पूजाहरू गर्छु, आफूले गर्नुपर्ने सबै सक्छु पहिला। अनि मम्मीलाई चाहिँ अलिअलि गाह्रो गाह्रो भएको छ, त्यही भएर पनि मम्मी चाहिँ सुत्नुभएको रहेछ। म चाहिँ उताबाट भर्खर आएको, एल्लु पनि उठिसक्यो। अब चाहिँ मम्मी पनि एकछिनमा उठ्नुहुन्छ होला। मम्मी म सबैजना भएर नि उहरू गर्ने नै छौँ। कान्छा पनि सुतिरहनु भएको छ। हिमाल दिनेशलाई चाहिँ मैले उहीँ छोडिदिएँ किनकि काम सकेको थिएन नि, उहाँ सामानहरू गर्दै हुनुहुन्थ्यो। अनि त्यही भएर म चाहिँ आएँ छिटो छिटो किनकि मम्मीलाई सन्चो थिएन। अब आज त पहिलो हो नि त असारको ए साउनको 1 गते, अनि त्यही भएर चाहिँ घरमा चाहिँ पहिला पूजापाठहरू चाहिँ राम्रोसँग सक्छु भनेर चाहिँ म आइसकेँ गाइज। अब मेरो क्यामेरा समात्नको लागि चाहिँ कोही पनि हुनुहुन्न नि त, त्यही भएर मैले यहाँ पूजाहरू गरेको यताउति भ्लग चाहिँ गर्न पाइनँ। सो म चाहिँ अब टिकाहरू मुछ्छु अनि यताउति पूजाहरू गर्छु। एकछिनमा मम्मी कान्छाहरू उठ्नुहुन्छ, त्यसपछि तपाईँहरूले देखि नै हाल्नुहुनेछ। एलेक्स मुख पनि धोए एकैचोटि टिकी लाउनुपर्छ। छोरो चाहिँ उठिसकेको छ गाइज। अब टिकाहरू मुछ्छु अनि म लगाउँछु, छोरालाई लगाइदिन्छु, मम्मीहरूलाई चाहिँ उठेपछि लगाइदिन्छु। सो त्यही हो गाइज, पहिला चाहिँ म पूजाहरू गर्छु अनि भेटौँला। गाइज म चाहिँ पूजा गरेर पनि सकेँ। अनि म चाहिँ लुगा फेर्दिनँ बुढा नउठ्दासम्म भनेको, मेरो बुढा चाहिँ उठ्ने सुर साह्रै गर्नु भएन क्या, त्यही भएर सायद अब चाहिँ म फेर्छु होला। मलाई चाहिँ यस्तो कस्तो मनपर्छ क्या गाइज, हामी पूजा गरिसकेपछि यस्तो हुन्छ नि। अनि बुढालाई यो लुक्स देखाउँछु भनेको, अब बुढालाई देखाउने, बुढा सुतिरहनु भएको नि त, ऊ चाहिँ लुगामा हुनुहुन्न, कस्तो घुर्छ हौ मेरो बुढा त। यत्तिकै देखाउँछु ल। कान्छा कान्छा कस्तो देखेछ मलाई? राम्रो देखेछु। आज झन् गाइज म चाहिँ खाली पेट बस्नु हुँदैन नि त, त्यही भएर आज साउनको सुरु दिन बुढा उठेपछि बुढालाई टिका लगाइदिन्छु अनि बल्ल खान्छु भनेको। मेरो बुढा चाहिँ अहिले उठ्दिनँ है, होइन अनि म खाम। कति राम्री छिन्, मलाई कस्तो देखेछ भनिदेऊ न हेरेर एकचोटि। म तिम्रो लागि यति राम्री भऊ बिहान बिहान उठेर, अरू कसको लागि राम्री हुने र म आज। गाइज दाइ चाहिँ सुतिरहनु भएको छ, देखाउनु मिल्दैन। बेबीलाई चाहिँ म आज चुरा लाउन लिएर जान्छु गाइज। गुड मर्निङ गाइज भनिदेऊ, गुड मर्निङ एभ्री वान भनेको खोइ। अब बेबीलाई चाहिँ मुख धोइदिन्छु, टिकी लगाइदिन्छु अनि चुरी लाउन जाने है। लाउँदिनँ यस्तै चुरी, लुगा लाउने ल मुख धुने है पहिला, यस्तै चुरी लाउने कि नै लाउने? आज चाहिँ गाइज म बेबीलाई बाला खोलेर यस्तै राम्रो चुरी लगाइदिन्छु, अब मुखहरू धोइदिन्छु, नयाँ लुगा लगाइदिन्छु, बुबु खुवाइदिन्छु होइन बेबी? हजुर। एलेक्सले फेरि फुटेको बाला हो भनेको छ, घरिघरि के भनेको छ। सो गाइज त्यही हो। के गरेको? भाउजूलाई लामो देखेछ? रोक म लाएर आउँछु अरे गाइज। मैले यसरी नयाँ लुगा लगाएको देखेर उसले पनि रोक म लाएर आउँछु रे। सो गाइज के रे बेबी, त्यहाँ छ तिम्रो सामानहरू? उसको सामानहरू चाहिँ गाइज त्यहाँ अरे कि लुका हिँड्रे, चुरा लगाऊ भनेको मेरो सामान यहाँ छ भन्छन्। सो गाइज त्यही हो। अब चाहिँ म लुगाहरू चेन्ज गर्छु। पहिला चाहिँ म चाहिँ यसरी कत्रो ठुलो छ हौ यो, यसरी लगाएर चाहिँ बस्न सक्दिनँ नि त। भाउजू यता आउनु न अरे। अब चाहिँ म बेबीलाई मुखहरू धोइदिएर रेडी गराउँछु अनि भेटौँला। सो गाइज अनि म चाहिँ लुगाहरू फेरेर पनि हामी चाहिँ चिया खाजाहरू फेरि पनि मैले चाहिँ चारचोटि चिया खाएँ गाइज, चारचोटि चिया खाएर अब चाहिँ खाना खानु जानु आँटेको। हामीले चाहिँ घरमै पनि बनाइसकेको थियो कि, तर अङ्कल आन्टीले चाहिँ आज सबैजना चाहिँ सँगै भएर सँगै खाम भन्नुभयो, अनि त्यही भएर चाहिँ हामी चाहिँ जानु आँटेको। अब धेरै टाढा पनि छैन नि त, त्यही भएर चाहिँ म मम्मी एलेक्स, इच्छा चाहिँ जान्छ, मेरो बुढा चाहिँ पछि जानुहुन्छ। किनकि मलाई बिहानको लुक्समा कस्तो देखेको थियो बुढा?
दामी देखेको थियो। अनि म आज एउटा कुरो भन्न चाहन्छु कि म यस्तो बढी सुत्ने भएछु भन्दाखेरि कसरी भन्नुहुन्छ नि वर्ल्ड कपले।
के?
हिजो छिटो उठेँ, अस्ति सुतेर, अस्ति 2, 3, 4 बजी सुतेर त्यस्तै 10 बजे उठिहालेँ, छिटो जस्तो भयो जस्तो फिल भयो। अनि आज त आम्मा यस्तो टाउको दुखेर, पुरै यो घाँटी दुखेर, ज्यान शरीर पुरै दुखेर कस्तो गाह्रो भयो गाइस। यो किन यस्तो भएको मलाई प्लिज कमेन्ट गरिदिनु होला। र आजबाट हो खास मैले भ्लग गर्छु भनेको, तर अब आज खै म टाइममा छु 18, 19मा फ्रान्स भर्सेस इङ्ल्यान्ड छ। ए छिटै छ, छिटै छ गाइजहरू आज।
छैन छैन छिटो भोलिबाट चाहिँ दाइको भ्लग आउँछ गाइज। आज चाहिँ म बिहानै 6 बजे नै उठेँ नि त, त्यही भएर मैले भ्लग स्टार्ट गरिहालेँ। निन्द्रा चाहिँ मलाई अझै पनि लागेको छ, तर म सुत्दिनँ। ल म गएँ ल बुढा, बाई। सानो चाहिँ अहिले जानुहुन्छ गाइज। म मम्मी एलेक्सी चाहिँ अब निस्किन्छ। म तपाईँहरूलाई उहाँ गएपछि देखाइ नै हाल्ने छु। हजुर हुन्छ। मम्मी चाहिँ यता हुनुहुन्छ गाइज। एलेक्सलाई त्यहाँ देख्न सक्नुहुन्छ, जाम कि जाम, जाम कि जाम। अब मैले भने हो क्या अघि नै, यो एउटा खेलाउने कुरा लिएर गएपछि गाइज यिनीहरू उहाँ गएर पनि झगडा गर्छन् के। यहीँ राखेर जाम एलेक्स। राजेश दाईको नयाँ खेलाउने कुरा खेल्ने, राजेश दादाको नयाँ खेलाउने कुरा खेल्ने है। लाऊ एलेक्स त यहीँ राखेर हिँड है, मैले अहिले भन्नु। त्यो त्यहीँ राखेर हिँड न, मम्मीको मोबाइलमा त लग जाउ, त्यहाँभित्र राखिदेऊ त खसेको। ल आउनु। यसरी फ्याल्छन् यहाँ क्या आफ्नो मम्मीले दिएको कुरा पनि एलेक्सले चाहिँ। हजुर ल अहिले बाँधिदिन्छु, लौ त्यो हातमा राख, अहिले म उहाँ गएर बाँधिदिन्छु है। कहाँ हिँडेको बेबी? अया यता यता। उसले चाहिँ गाइस दिदीकोमा गए जस्तो मानेर चाहिँ उता गएकी छिन्। सो अब हामी चाहिँ पत्तेकोमा आयौँ। यता बेबी न, माथि माथि यहाँ त पाहाड छ। बेबी चाहिँ फर्स्ट टाइम हो गाइस। मम्मी त अस्ति नै आउनुभएको थियो। मम्मी इच्छा र एलेक्सको चाहिँ फर्स्ट टाइम हो। म र मम्मी चाहिँ पहिला रुम हेर्न आउँदा नि आएको थियौँ हो। ओ पत्ते भन त, पत्ते मलाई लिन बेबी, पत्ते मलाई लिन आउनु पर्दैन भन न। ओ पत्ते कता छौ भन, भन त। जाऊ। पत्तेको घर आउनु नपाउँदै हेर्न। यिन त ऊ पछाडि हेर, ऊ बाबा, ऊ पत्तेको बाबालाई हेर, नमस्कार गर।
देखेछ यहाँ।
पढ्थे अरे तेरो बाउ अरे।
बिचार नमस्कार गर।
मेरो दुःखमा हाँस्छिस्?
गाइस प्रतीक्षाले सामान मिलाएर भ्याइ।
के को मिलाउने हो?
म त दाँतै भन्छु अझ मलाई। यिनीहरूले कामै गरेनछन् कि म नभएर। खै के गर्यौ त नि? म त खासै केही देख्दिनँ त।
सबै जोडिया छ सबै।
टिकटक गरायौ बेबी? पत्तेको घर अब बस्दिनौ?
नबस नबस, गइहाल, जा, निस्किहाल निस्किहाल, जा, त्यो मेहन्दी पनि लिएर जा, मलाई चाहिँदैन केही पनि, जा जा, मेरो घर जा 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 जा, मेरो घर नबस, ओइ मेरो बेडमा नबस, उठ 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 उठ, तैँले जा।
ए भगवान् गाइस हेर्नु न। जान्छु कि?
नगर रोइन नि अब बस्न।
हेर्नु न दुईजना बाँचेका।
अघि नै गएर यसरी मात्र थुतेको पिटे जस्तो गरेर रोयो कि कस्तो गाल पारेर आयो।
फेरि होइन प्रतीक्षा इच्छालाई फेरि प्रतीक्षा चाहिन पनि चाहियो। अघि मम्मीलाई उहाँ प्रतीक्षाको घर जाम भनेको बिस्तारामै ल्याएर मुख धोइदिएर जाम भनेर कति फकाइदिन् गाइस।
अब एउटा यसरी लाउने
अहिले चाहिँ तिनलाई त्यहाँ के भयो, म मेहेन्दी लगाइछिन्। इच्छा तिमीलाई मेहेन्दी लाउन आउँछ?
अनि तँलाई दिएको त मैले
एउटा मात्र हो कि
एलेक्स चाहिँ यहीँ बस्ने रे।
एउटा मैले निकालेको एउटा खै त नि कहाँ
एउटा आफैले नदिने कस्तो खालको मान्छे हो।
ल अब नदिनु खुसी चाहिँ घरिघरि
सामान चाहिँ गाइस यहाँ लथालिङ्ग नै छ, अझै मिलाएको छैन।
लगेर एउटा ठोक्नु भयो कि फेरि हामी एउटा दिनु भएन।
अब चाहिँ अरू सामानहरू पनि मिलाउनु पर्ने हुन्छ।
यो त मैले कहाँबाट फेला पार्नु?
मैले चाहिँ यस्तो गर्नु त मम्मीलाई मेहेन्दी लगाइदिएँ पछाडि गाइस देख्न सक्नुहुन्छ।
यो मैले निकालेको नयाँ।
खै अगाडिको मम्मी, अगाडिको चाहिँ यस्तो राम्रो बसेको छ, पछाडिको पनि यस्तो राम्रो भएको छ। अनि आन्टीलाई पनि मैले मेहेन्दी लगाइदिएँ, यहाँ अगाडि देख्न सक्नुहुन्छ यस्तो राम्रो गरेर।
निकालिदिइसकेको छ ले त यहाँ।
प्रतीक्षा लगाइदिएको थिएन पहिला तपाईँलाई,
लगाइदिने लगाइदिए थिएँ अँ अलिअलि भन् निर्वाह नगर के बिग्रिन्छ।
निर्वाह गराइदिए थियो प्रतीक्षाले चाहिँ गाइस।
होला। अहिले त त्यही नि लगाइदिइनँ।
अन्त त्यही नि लगाइदिनँ होइन, मैले लगाइदिएँ। आज 1 गते हो क्या गाइस, लाउनु पर्छ।
हरियो चुरा नि के अरे ला किन लगाइदियो चुरा भन्थे आधी आउँदा दिउँलाई भन्थे।
आफू लगाइ छैन गाइस। खै तेरो दुइटा हात देखा त पर्दै। ओइ पर्दै
तँलाई फुर्सद पाएर चुरा लाउने।
चुरा लाउनु पनि फुर्सद चाहिन्छ नि, यसरी मैले चाहिँ डमक्क हातभरि लाएर पो हिँड्नुपर्छ। आज त एक धरीकै लाउनुपर्छ होइन, अरू दिन नलाइन गाई चाहिँ।
मैले त्यो अस्ति बेलुका लगाएको हिजो म सन्ती के लाउने
हेर्नु मेरो चुरा, आमामामा मेहन्दी यता यता फेरि केही पनि छैन गाई, सन्तोष मात्र हो, यता केही नै छैन। अब यत्रो प्रतीक्षाले चाहिँ कति बजे 2 बजिसक्यो, अझै उसले फुर्सद पाएको छैन। त्यहाँ बाबाले गरेको काममा गर, घरि के भनी घरि के भनी। अघि नैबाट यसले सोधिरहेको थियो त, दुईटा थियो एउटा हाई भन्दै।
एउटा त मैले निकालेँ किलो कहाँ लगेर राखेँ आफूले थाहा छैन।
खै यता छ र म यहाँ सुतिछु के अरे, म त लास्टै ढाड दुख्यो।
छैन होला के, त्यही पर्तेले सोधिरहेको थियो कि अघि नैबाट।
तल्लो तल्लो तल खसेको होइन र तपाईँले ठोक्दा ठोक्दै।
ए हो क्या?
यी यहाँ छ त के हो?
यस्तो गलत आरोप लाउनुहुन्छ अनि सबैले। मम्मीले अब पर्ते पाइयो आइज, बाउलाई चाहिँ पर्ते कहाँ कहाँ छोड्यो भनेर क्या। पानी लिएर आइज जा पर्ते चिसो।
यस्तो रहेछ।
सो गाइज अब चाहिँ हामी यहाँ एकैछिन बस्छौँ, सामानहरू गर्छौँ।
यहाँ कता फर्केको
अनि मेरो चाहिँ अब अर्डरको सामानहरू पनि प्याकिङ गर्न जानु छ नि त,
त्यहाँ ठोक्दा ठोक्दा खसेको कि तिमी पछाडि।
आफ्नो बाटो त
अनि सामानहरू पनि प्याकिङ गर्नु छ। फेरि अब सन्तोषहरू पनि आउने बेला भइसक्यो, कपाल काट्न जानुभएको छ। बेबी खै मम्मीलाई मेहन्दी लगाइदियो, कस्तो लगाइदिन्छन्? हात छिरा गर्नुहोस् मम्मी, बेबीले लामो खालको मेहन्दी लगाइदिन्छन्, लामो लगाइदेऊ है। वा कस्तो राम्रो लाग्यो बेबीले त, लियोको आची जस्तै लाग्यो। छ्या। हामी चाहिँ खानाहरू पनि खायौँ, अब चाहिँ निस्किनु पर्ने हुन्छ। बाई, राम्ररी बस, टाढाको यात्रा। अब हामी कतिवटा गाडी फेर्नुपर्छ। हेर्नु न गाई, जाऊ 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 भन्छ, बस भन्नु नि,
हेरेर जाऊ, नबस्नेलाई बसाऊ भन्दै भन्दै हिँड्नु म।
यहीँ बस भन्नु न।
अह जा, यताबाट राम्रो आउँदैन कि, दिमाग छैन, भ्लग कसरी गर्छ थाहा छैन।
ए यताबाट राम्रो आएन, अघि रिल्स त यता राम्रो आएको थियो त, फेरि आएन राम्रो।
अनि यताबाट उस पर्छ नि त, लाइट पर्छ नि त।
हेर त भाइ राम्रो आएन।
मैले
अनि यसको दिमाग छैन, अघि रिल्स बनाउँदा यता राम्रो आएपछि
ओए भाइ कालो आयो कि प्लिज, यताबाट यताबाट र यताबाटमा हेर के,
त अलिकति फरक त हुन्छ नि त।
उहाँ गरेर
त्यहाँ हेर्ने भनेको होइन, मैले क्यामेरा हेर भने।
त्यसो गर न, उयो घर अलि अग्लो त्यो घरको छता गरेर हेर न। मम्मीहरू चाहिँ तल पुग्यो, मम्मी च्यालेको चाहिँ गाइस हेर्नु न, उहाँ तल पुगिसक्नु भयो।
यहाँ तल पुग्यो। मम्मी बाई उता अलिक पछाडि ढकाल्नु।
अब हामी पनि जान्छौँ। ल आऊ हिँड, कति नै साइज दाइलाई बोलाएर पट्टि बस्दै ल हिँड न छिटो, एकजना चाहिँ मसँग। हेर्नु न गाइस, खालि मलाई छोडेर पट्टि बस, अहिले आउँछु उता जाने।
कस्तो हिँडेर
मम्मीहरूलाई चुराहरू
चार्जर नआउने भयो कि त चार्जर
तिनीहरूले आउँछन् कि दाइले तिनी नि।
अर्को चार्जर राख्नु।
यो भगवान् गाइस यस्तो बाँच्छन् यिनीहरू, हेर्नु न, एउटा चार्जरमा दुई दुईजना बाँझेर बस्छन्। आउँछन् कि नानी भर्खरै भ्लग छैन अहिले छिटो आऊ है। यस भ्लग छैन, यिनीहरूले जहिले न्यु मात्र खोज्छन् मसँग, खालि दाई भनेको छन् नि, के भन्छ अरे
त्यसमा चार्जर छ नि त
आइहाल्छन् कि दाई पनि धेरै बेर बस्छन् त्यहाँ, तिनीलाई हामी आयौँ भने थाहा नभएर। अब चाहिँ घर गएर मेरो अर्डरको सामानहरू प्याकिङ गर्छौँ, यताउति गर्छौँ। के भाउजू यता हेर्नु न, के भयो? ए पर्दै अरे, ए भाउजू अरे, अनि यता हेर्नु न अरे, कुखुरासँग न्यु बच्चिन् हेर्नु न। ओ बेबी अर्काको कुखुरा, जाऊ जाऊ हिमाल जाऊ। कुकुरले कुकुर कराए पनि उसैलाई कराए जस्तो मानेर झगडा गर्छन् गाइस, कुखुरा कराए पनि उनीसँगै कराए जस्तो गरेर हेर्नु नि त्यहाँ पर्सिहरू बस्ने चाहिँ ऊ त्यहाँ हो कि। अनि बस है त। ए यिनलाई त म त अहिले हेर न बाटोमा हिँडेको मान्छेलाई। सो गाइस अब चाहिँ हामी घर जान्छौँ, केही गरी भेटौँ ल गाइस। अनि हाम्रो घरमा चाहिँ यता हेर्नु भान्जा,
पैसा दियो चेलीबेटीलाई पैसा दिनुपर्छ नि त
दाइलाई भन न, भाउजूलाई, यस्तो भाउजूलाई, मम्मीलाई र दाइलाई हो कि भन्ने, दुईजना।
मम्मीलाई त बिचरा भन्दैन कि कमाइ नै, मम्मीको कमाइ नै छैन बिचरा।
मम्मीलाई नि सन्चो होइन, दाइलाई भन, दाइलाई। चेलीबेटीलाई पैसा देऊ अरे, हेर्नु न अघि नै आएर भित्र बसेर गएर अहिले फेरि चेलीबेटीलाई पैसा देऊ अरे, हेर्नु न।
टिका लगाइदिँदा पैसा दिन्न।
टिका लगाइदिनु पर्यो अनि भित्रै नपसिकन आएर उता जाने। अनि
खै भान्जालाई त झन् दिनुपर्छ,
भान्जा तपाईँ नि चेलीबेटी है,
भान्जाले त जीवन जिन्दगी यहाँ पैसा दिनु पर्दैन, सधैँ लगाइरहन्छ।
भान्जा तपाईँ नि चेलीबेटी है, कस्तो खालको चेलीबेटी होला।
म जस्तै मैले मामा घर गएँ भने कसैलाई दिनु पर्दैन।
हाम्रो घरमा चाहिँ गाइस चेलीबेटीहरू यहाँ मामाथिमा आउनुहोस् भान्जा, तपाईँ मामाथिमा आउनुहोस्, मामाथिमा गएपछि रुनुहुन्छ अनि मामाले कसरी दिने त तपाईँलाई?
मामा त रोइहाल्छ।
अनि त्यो त लुनी होइन नि त है, माइजू जस्तै ज्ञानी हुनुपर्छ।
माइजू चिन्ने जाउँ क्या
ए माइजू जस्तै मामा चाहिँ गाइस आज भोलि खालि सुत्ने हो क्या उहाँको काम चाहिँ।
है मामा
वर्ल्ड कप चलेबाट मेरो बुढाको कति बेला उठ्ने कति बेला खाने रुटिन नै पुरै फेरिएको छ। अनि कस्तो कस्तो लागिरह अब आज साउन व्रत बस्नुभयो?
टिकटकमा त्यस्तो स्याड स्याड भिडियो
किन ब्लग मैले स्याड भिडियो बनाएर सेयर गरेको त ब्लक हान्नुभएको, त्यस्तो काम गर्ने।
म्यासेज पनि देखाइदिन्छ, देखाइदिनु न।
ल म तपाईँको पनि देखाइदिन्छु, तपाईँको पनि देखाउनु है त टिकटकमा। हामी चाहिँ गाइस बुढाबुढी एकछिन पनि मिलेर, मिल्न त मिल्छौँ, धेरै नै मिल्छौँ।
मलाई गाइस म एउटा कुरो डाइरेक्ट भन्छु, मलाई एउटा कुरो डाइरेक्ट भन्छु मलाई।
रोक्नु है, रोक्नु, एकछिन एकछिन एकछिन, यो मिले छैन कि यो निकाल्नु त।
गर्दै गर ल मलाई।
ल ल, बुढाको कुरा चाहिँ नसुन्नु गाइस, बुढाले जे पनि भन्नुहुन्छ, उहाँ अब धेरै ट्यालेन्ट हुनुहुन्छ।
ल हेर्दैन म एउटा कुरा।
नाइका बुढा तपाईँ खायो, म आजको दिनमा नजिस्किनु न, झन् म बिहानै उठेर मेरो बुढा।
ल ल सो गाइस म तपाईँहरूलाई एउटा कुरो भन्न चाहन्छु है।
ल भन्नु।
मैले जिन्दगीमा एउटा कुरो डाइरेक्ट भन्छु, टोटल्ली म कहिले झगडा गर्न खोज्दै खोज्दिनँ। मलाई रिस सनक्क उठ्छ तर म झगडा गर्न कहिले खोज्दिनँ। यो नितो सानो सानो कुरामा घिउ कोटा झैँ मह कोटा झैँ कोटा कोटे गर्ने भएर मात्र हो, नत्र भने त मलाई चाहिँ
अनि त्यो कोट्याउन बाध्य कसले गराउँछ?
के बाध्य गराएको थिएँ नि मैले,
रिस उठ्छ नि त साउनमा।
के रिस उठाएको थिएँ नि मैले।
अनि कुर्ता सुर्ता किनेर दिने होइन, होइन कि साउनमा अनि कुर्ता सुर्ता बिहानबाट वास्तै नगर्ने, अलिकति
कपाल काट्नु जाँदा पनि तँलाई लिएर जानुपर्ने मैले। अनि अस्ति के गर्नु पर्ने तँलाई त लास्ट तेरो साउनमा
यस्तो गरेपछि के म चाहिँ बिहानै उठेर पूजासुजा गरेर बुढाको आयु लामो होस् भनेर सिन्दुर लाएर धुप बालेर आएर उठि
बाबाको 2 किलो मासु साउनमा अघि भर्खर खाइसक्यो, अझ तँलाई यस्तो
कति किलो खाऊ रे मासु? म दुब्ला यस्तो कुर्ता त ठुलो भयो गाइस, मैले कसको मासु खाऊ होला? खै कहाँ लाखा मेरो मासु?
मेरो नि 65 केजी थिएँ म, 61 पुऱ्याइदिएँ जस्तो ल।
तपाईँको मासु मैले कसरी खाएँ? म चाहिँ गाइज कति 39 थिएँ, अहिले चाहिँ कति भयो बुढा?
43।
43। आमा कति मोटाको है।
त्यही गाइस 4 किलो मासु खाइसक्यो मेरो, 4 किलो।
कति मासु? 4 किलो मासु उसको चाहिँ खाएको होइन गाइज, मैले आफ्नै मासुले आफैलाई उगाएर म खुसी भएको क्या। अब भोलि चाहिँ मेरो यता पनि टलक्क, अब यो चुरा त भोलि लाउँदिनँ होला है मैले बुढा, कुन चाहिँ खोल्ने होला?
होइन त्यो त चुरा लाउने ठाउँ त यो मेरोमा थप्ने कुरा हो, यसमा थप्नु।
के रे? कुन चुरा कुन हातमा राम्रो देख्यो बुढा? मैले यहाँ हेर्नु, मैले गाइज केही पनि लेखिनँ मेहेन्दीमा, मैले चाहिँ सन्तोष लभ you मात्र लेखेँ, किनकि मेहेन्दीको ऊ चाहिँ बुढाको नाम लेख्ने भन्नुहुन्छ नि त, त्यही भएर हेर्नु
के लेखेको सन्तोष लभ you अरे, के हो त नि त्यो? सन्तोष दौड लेख्न सक्दिनँ, सन्तोष नाम कति हुन्छ?
कबाडी लेख्ने। ए सन्तोष नाम कति भन्ने अन्त नि तपाईँले मेरो नाम लेखेर हिँड्नु त, ल लेखिदिउँ हातमा मेहेन्दीले, तपाईँले लेख्न सक्नुहुन्छ?
अब यो फोटै छ भाइ हातमा।
ए सुरुमा त मैले हानेको नि त फोटो, मेरो त झन् यता किन मेहेन्दीले लेख्नु पर्यो? यहाँ टाटो हानेको सन्तोष भनेर यहाँ फोटो हानेको, गर्नु बाँकी केही पनि छैन कि गाइज। मैले मेरो म उसकै हो भनेर उसको नाममा मैले सबै गरिसकेँ, नाम हानेको छु, उसको फोटो हानेको छु, अनि अरू पनि ऊ भइरहेको छु, त्यही हो गाइज। अनि अब चाहिँ हामी एकछिन बस्छौँ, नानी पनि आउनु भएको छ, भान्जा पनि आउनु भएको छ, अब एकछिन रमाइलो पनि गर्छौँ। सेलीबेटीलाई चाहिँ नानीलाई चाहिँ अब चेलीबेटी आउनुभएको छ हाम्रो घरमा चाहिँ। अब टिका नि लगाइदिएनौँ कि हामीले चाहिँ, अघि आउँदा बित्तिकै उता प्रतीक्षाकोमा गयौँ नि त, त्यही भएर ल हिँड्नु नानी। अब पालो लक्ष्मी नानीको हामीलाई चाहिँ भइसक्यो साउनको। अब लक्ष्मी हामीलाई चाहिँ नगरे पनि लक्ष्मीलाई चाहिँ आफ्नै दाइले गर्ने रे गाइज, त्यही भएर ल बस्नुहोस्।
विश्वास लागेन सन्तोषले हो भनेर।
हेर्नु त कान्छा के भन्नुभयो नानीले? ओ कान्छा, नानीले के भन्नुभयो?
विश्वास दाइले
फोटो त्यति हो, त्यो कति 500मा आउँछ यो?
हेर्नु न गाइज, हाम्रो प्लिज हाम्रो पसलको सबभन्दा महँगो सामान रोजेर
सबैभन्दा महँगो
कसम।
सस्तोमा। ओ लक्ष्मी हो कि नै?
हो, सबैभन्दा महँगो होला यो।
अझ सबभन्दा सामान चाहिँ उसलाई क्वालिटीको मन पर्ने रे, यो टप छ नि बुढा।
अनि यसको त सेटै आयो नि त।
Happy birthday to you. यसले ह्याप्पी बर्थडे
सामान चाहिँ उसलाई क्वालिटी नै चाहिने रे, पैसा चाहिँ फेरि सस्तो चाहिने रे।
सबैभन्दा महँगो
हजुर हेर्नु न यस्तो हुनुहुन्छ गाइज उहाँ चाहिँ। ल पहिला भान्जालाई कि बहिनीलाई मम्मी?
ल
भान्जालाई होला नि। अब त सानोको टिका टप्प लगाइदियो।
पहिला भान्जालाई।
पानीले पानी राजेश पानी
यहाँ तिमीको त
भर्खरै हाल्दै थिएँ त बुढा,
धेरै नगर न।
बाबुलाई लगाउने हुन्छ नि त, यहाँ
धेरै नगर्नु।
साली भान्जा तपाईँलाई साली है।
अब यो त सधैँ चाडपर्व आउँदै पछि धनी हो कि भान्जा चाहिँ।
थोरै हाल त।
नछिम्ला त्यसरी देशी त अनि इच्छालाई दिनु पऱ्यो, इच्छा चाहिँ बहिनी होइन।
अनि
थोरै है भाइ। अब कान्छाले त खोइ मलाई, इच्छालाई, मम्मीलाई त खोइ मान्छे नगर्ने हो कि के हो, हामीले केही मेसै पाउँदैनौँ।
मेरो भान्जो तपाईँलाई
मायामा लाभ
किन कस्तो
अँ त नि के अघिसम्म नगर्ने
धेरै धेरै है
कुरा सुनेदेखि तेरो
राम्रो न।
मम्मी
त्यो नानीको मम्मी।
टिपी।
वा इच्छा नगला, इच्छा गला
ल ल
माथि लगाइदिए मलाई त, तल नलाइदिए।
अलि निहुरेर लगाइदिएन सानो टिका त।
ल ज्ञानी हुनु भनेको मान्नु सुन्नु, ज्ञानी हुनु।
डाइलग सुन न फेरि डाइलग।
जन्मेको मम्मीले हो तर बेहोरा चाहिँ मेरो जस्तै होस्, ज्ञानी।
बेहोरा चाहिँ मेरो जस्तै हो।
ओइ मेरो जस्तो त नभन्नु, फेरि म गाह्रो पर्छ।
ह्याप्पी श्रावण तँलाई।
सेम टु भनौँ भने केटा परेन, केटी परेन
हरियो सर्ट हरियो।
जा गर, म हात धोएर।
लगाइदियो बहिनीलाई, इचुलाई
इच्छालाई पनि त लगाइदिनु पऱ्यो नि कान्छ।
माथि लगाइदियो।
जान्नु मम्मी,
हजुर त
जानु त मम्मी लिएर आउनु। बहिनीलाई पनि त लगाइदिनु पऱ्यो नि साथी, म त इच्छा बिर्सेको। जान्न त्यहीँबाट गर्नु, त्यहीँबाट त्यो अङ्कल।
कहाँबाट?
मेरो भान्जा बाबुलाई ल्याउनु
ओहो म त धनी भएँ मामा, अब माइजूले म त घुम्न जाने हो भन्छ।
यहाँ यो देखेछ उसलाई यही चाहियो कि अब यस्तो जिद्दी छ
ल्याउनु न, ल्याउनु
छिटो लिनुहोस्।
उसलाई यही चाहियो। यो दे त, यो दे त एकचोटि।
ल्याउनु ल्याउनु।
ओइ स्याप्पा
ओ ढोक हात त भान्जालाई ढोक्नुपर्छ त अहिले।
ढोग्नु कान्छ। ऊ खानु भयो नानी।
अँ झिकिदिन्छु के म मलाई त ढोक्नुपर्छ बाबा।
अब कान्छी बहिनीलाई
इचुलाई यो खानु
ल ज्ञानी हुनु मेरो नानु, जहिले पनि धेरै किचकिच नगर्नु घर, जतिखेर पनि झगडा मात्रै गर्न नखोज्नु है।
झगडा नगर्नु भन्नु।
मम्मीलाई धेरै माया गर्नु आए।
हाँस भन।
आइस मेरो इस बेबी खै छैन।
अब कस्तो मजाले हात थापिकन हेर्नु न नानी।
के भयो?
रुक है, म पैसा दिन्छु है।
ल काय पछि आउँदैछ।
दिउँ।
जाऊ बाबा जाऊ, मलाई धेरै जाऊ भाइ,
मम्मी छिटो ल्याउनु न।
नानीलाई चाहिँ दिनु न, लक्ष्मी नानीलाई चाहिँ।
जाऊ भन्नु,
ल
हजुर
जाऊ भन्नु मलाई।
ल तँलाई चाहिँ ह्याप्पी श्रावण।
त्यहीँ छ त मम्मी।
ल
थाप्ला भान्जालाई दिनु एकचोटि। Thank you भन्नु। अब हेर नि कति सामान छ ल, जे जिद्दी खानेकुरा सोच्ने हेर न।
स्याम्मा। ल गाइज अब यो पालो छ इच्छाको छ। के अरे मम्मी?
500 दिनु ल भनेर फेरि किन गर्ने?
अँ इच्छालाई।
ए इच्छालाई एउटा दियो, म लक्ष्मीलाई र उसलाई एउटा दिन्छु, भइहाल्यो नि।
ए अब हेर्नु न यो मम्मी त कान्छा इच्छालाई यो दिनु रे। मम्मीले अहिले उ गरेर ल्याएर दिनुहुन्छ अरे।
होइन भयो, यति नै हो। बच्चाले कति दिन्छन् भनेर के गर्ने पैसा
अँ मलाई नि दिनुपर्छ हेर्नु बुढा, म झन् बिहान उठेर नुहाइ गरेर मलाई नि टिका लगाएर दिनु।
तिमीलाई चुरा ल्याइदिएन दाइले?
खुची दिन्न, खुची दिन्न जो।
अँ केही पनि होइन क्या नानी।
मलाई त दाइले बिहानै ल्याइदिएको चुरा त।
ल अहिले अहिले हाल्ने, ल खुची दिनुहोस् न।
ल खुट्टी देऊ, खुट्टी खुट्टी बाबालाई, बाबालाई खुट्टी देऊ।
खुट्टी देऊ दादालाई जिउ गर्नलाई।
उठा उठा त तिमी, उठा त, उठेर जिउ गर्न देऊ। आज त बाबालाई खुट्टी ढोकेर आउनुपर्छ।
ल
ल आशीर्वाद देऊ बाबालाई, आशीर्वाद देऊ। या यसरी यसरी आशीर्वाद देऊ न।
ठुलो मान्छे बन्नु भन।
ल न यसरी ठुलो मान्छे बन्नु भनेर।
ल आउनुहोस् यो पनि है।
अहिले मुख दुख्यो फेरि माथि।
यो मम्मी त अब मम्मीको पालो।
ल अब मैले टिका मात्रै लगाइदिने, अरू केही पनि दिन सक्दिनँ।
देऊ न सधैँ जिन्दगी गरेर टार्न खोज्ने जतिखेर पनि जे कुरा
लाएको नलाउनु म
मम्मीले जन्माएको हो हुन चाहिँ म जस्तो भयो अरे होइन के सन्तोषले
खालि मैले जन्माएँ जन्माएँ खालि यही।
घुनपुत्त नलागोस्, राम्रो होस् सधैँभरि। सङ्क्रान्ति नयाँ वर्षको दिनको धेरै धेरै शुभकामना।
मिनो भन्न।
मेरो छोरालाई झन् मुली मुली शुभकामना, राम्रो हुनु टाढै
त्यही हुन मसँग त पैसा छैन, कहाँ दिन्छ नि ल
पर्दैन भनिदेऊ, यसलाई दियो भने चाहिँ मलाई पर्दैन। खुट्टी ढोका मेल्नु भन। म त नाच हेर त खाएको।
ए
ए ढोका खुट्टी चाहिँ ढोका
नाका हेर्नु न बिचरा भान्साको हेर्नु न बुढो
हेर न
पिसीलाई लाऊ।
मेरो छोरोलाई धेरै धेरै उसको
इचुलाई पनि ढोका
कस्तो मजाले हात थापेर बस्छन् कि इच्छा टिका लाउँदाखेरि गाइस हेर्नु।
नानी छोरालाई शुभकामना मेरो कान्छी छोरीलाई सधैँभरि।
टिसु त छैन होला है भाउजू, टिसु छ?
खुट्टी ल्याऊ, खुट्टी उठा र उठा र। मेरो छोरीलाई त पैसा दिने, मैले राख्न दिन्छु नि, ल उठ।
त्यही भएर दिन्न भन्न खोजेँ के त मम्मी।
त्यो त तपाईँले लिने भएर हो के मम्मी?
आफ्नो छोरी यस्तो छ।
त्यो त तपाईँले लिने भएर हो के मम्मी पैसा? त्यसले राखिदिने, त्यसले राखिदिन्छ यसले। अन्त जुस पायो भने जुस खाइदिन्छु म चाहिँ भन्नु नि।
ल मलाई नि लगाइदिनु मम्मी। ल
पैसा कति ठिक पारे मलाई दिनुलाई।
मलाई तपाईँले दिने बुढा यहाँ भ्लग गर्नु। यहाँ मम्मीले मलाई कति दिनुहुन्छ?
ल ल लिचुले दिने हो कि अब छोराले दिने हो नि त, छोरीलाई पो हामीले दिन्छ नि। ल ल सङ्क्रान्तिको धेरै धेरै शुभकामना, राम्रो होस् सधैँभरि।
बुहारी भनेको नि छोरीसम्म मम्मी सङ्क्रान्तिमा दिनुपर्छ।
नयाँ वर्षको धेरै धेरै राम्रो उन्नति प्रगति गर्दै जानु, राम्रो होस्, जीवन धुनपुत्त केही नलागोस्। त्यो मुढा तिखे पनि चला।
कान्छ तपाईँ नि टिका लगाएर पैसा दिन आउनु। गाइस आज सङ्क्रान्तिको दिन मेरो बुढाले त टिका लगाइदिनु भन्दा नि आफूले भन्नुपर्छ।
झन् मान्छेलाई यस्तै भइरहेछ।
सर्टमा लाग्ला। मैले त मेरो छोरालाई त सबभन्दा पहिला मैले एलिसलाई लगाइदिएको बिहानै।
ह्याप्पी श्रावण, धेरै धेरै शुभकामना, सँगै जीवनमा सफलता शुभकामना।
आज एलेक्स मसँग इसारा बस्यो, आउने बित्तिकै कुटी भनेर होला।
बुढालाई धेरै थुत्रुन चलाउनु पनि राम्रो होइन है।
के भन्छ त्यसले?
हेर्नु न टिका नानी।
यसले लगायो भने त भाउजूले जति हो क्या ठ्याक्कै।
के चाहियो तिमीलाई?
दिनु मलाई नि।
ओइ दे भाइ, आज त भाउजूलाई दिनुपर्छ।
किन हो र तपाईँले मलाई यस्तो हेप्ने बुढा?
अहिले ल्याइदिन्छु क्या, तिम्रो लागि छुट्टै गिफ्ट छ।
यहीँबाट छानेर दे न भाउजूलाई ल।
ओहो अनि मम्मीको लागि यहाँ हेर्नु नि टिका लगाइदिएको।
अह तिमीहरूको बिजनेस गर्न मैले यहाँबाट
अन्त गर, अन्त गर, उस गर भन्दा त यहीँ दियो भइहाल्यो नि।
तिम्रो बिजनेसबाट मलाई फाइदा के छ त नि?
त नि मलाई यहीँ किनिदिनु भनेको हाम्रो पसलबाट नकिन्ने रे।
ल आइज, ल रोज, ल एउटा ल।
ल भाउजू रोज एउटै लाम के सबैले यस्तै लिउ न।
ल हो त्यही लिन्छु म पनि।
ल त्यही दे दाइ,
कान्छा म त्यही लिने
तर मलाई
ओके दाइ।
हो।
कम्फर्टेबल हुन्छ कि सेट हो?
तर मलाई पर्सनली यो मन परेन होइन।
अँ, म त्यही लिने, मलाई त्यही मनपर्छ।
ओइ त्यो रातो लाग्ला।
अहिलेको ट्रेनिङै यही छ।
पर्सनल्ली यो मन पर्यो क्या।
यो मन पर्यो कि? ल यही लिदिनु त, झन् ब्रान्डेड, झन् महँगो।
ल ल, म यही लिन्छु।
ल
ला लाएर आइज पहिला हेर्छु, अहिले लगाइहाल म, रोक यहाँ पहिला।
हेर्नु मम्मी, रातो लगाइदिएँ।
किनिसकेँ अब।
ए
पैसा तिर्ने रे क्या सन्तोषले, नाप्नु त पऱ्यो भयो।
हुन्छ कि हुन्न थाहा छैन बहिनी।
साइज थाहा भयो किन दोकान दियो भाइ
केही हुन्न, अब फिटिङ गर्नु मिलिहाल्छ।
सो गाइज, म चाहिँ पहिला यो कुर्ता नाप्छु अनि
होइन क्या, सानो भयो भने के गर्नु?
तँलाई मन नपरेको नला।
होइन, मलाई मन, अब तपाईँले लेखिदिनु भयो, मलाई मन परिहाल्यो। सो गाइज, मेरो गिफ्ट
ल ल आमा, तपाईँलाई म आफूले रोजेर दिन्छु।
मलाई त्यही हो कि लक्ष्मी लाएकै 2000। आहा त्यो रोजा
कस्तो 2000 3000 बेमारी हो कि तिमी मेरो मम्मी हो र खास?
अन्तबाट त पृथ्वी चोकबाट त 2500 2500 हालेर ल्याइदिएँ।
त्यहाँ हेर नाना हेर्नु
ल
रातो नदल है, रातो मलाई मन नपरेको म लाउँदिनँ फेरि, मलाई थाहा होला नि यो बानी
रोज्न दिनु त बुढा, रातो नलाउनु है।
सधैँ साइज हेरेर मात्र गर
कस्तो छ।
ल,
है।
अँ,
अबे त्यो खोज्नु जस्तो त लाउँछ।
त्यही मन पऱ्यो कि मम्मीलाई बुढो, त्यही लेखिदिनु।
अनि आफूले राखेको कुर्ता आफूलाई मन नपर्ने हो, किन बेच्नु राखेको त?
मम्मीलाई सुहाउँदैन भन्न खोज्नु भएको नि त।
मलाई सुहाउनु परेन, म त्यहाँ भएको लाउँदै लाउँदिनँ,
सुहाउँदैन नि
ए ल,
रातो नदल्के म लाउँदिनँ, हुँदैन मलाई, हुँदैन।
मै दाइ हुन्न, मम्मीलाई सुहाउँदैन मम्मीलाई।
त्यो अघिकै राम्रो छ साना बहिनीलाई नै दिएको।
जिस्काएको के। ल ल ल, यही हो नि,
त्यहाँ नदल्के रातो।
अँ,
यो हो तिमीलाई।
अँ सायद
साइज हेर्न, साइज
ल
लौ जानु
भोलि तिमीले यसको पैसा सबै पाउँछौ, धेरै नाटक नगर।
तिनजनालाई नै लेखिदिनु भयो।
भोलि होइन, मलाई आज बुझाउनु हो।
5000 रुपियाँ तिमीले पाउँछौ भोलि।
यहाँ 5000 दिन्छन् रे गाइस यिनले चाहिँ।
ओइ दल्ने
यति भएपछि तिम्रो भयो नि त। मैले यो मेरो
यसको कति हो नि थाहा होला नि, 2000।
त्यो जतिसुकै होस् न, चल।
हेर्नु न गाइस, यहाँ
2000 यसको
के ल ल, अहिले ल, अहिले कुरा
दिनुहुन्छ रे के।
6000, 6000 है।
ल, ल ल ल ल ल,
सो गाइस, अब चाहिँ लक्ष्मी, म, मम्मी चाहिँ यो लगाउँछौँ र टिकटकहरू पनि बनाउँछौँ। सो हेर्दै लक्ष्मीलाई चाहिँ यस्तो क्युट देखियो यो कलर पनि तिमीलाई साइज पनि कस्तो राम्रो देखियो यसमा चाहिँ।
राम्रो देखियो मलाई।
यस्तो ठुलो नि देखियो होइन नानी, ठुलो पनि देखियो होइन।
म फेरि प्रेग्नेन्ट भयो।
सन्तोषलाई सोध्दा तपाईँ कस्तो देखियो भन्नु।
कस्तो देख्यो?
ठिक छ।
मलाई राम्रो देख्यो कि मम्मीलाई भन् त।
खै मम्मी उठ्नु त।
मम्मी
मम्मी उठ्नु रे।
हो र,
अँ, सन्तोषले कलर लगाइदिइसक्यो, नत्र त साट्न हुन्थ्यो नि अर्कोसँग।
त्यो एकदम चिप क्वालिटी राख्दो रहेछ अरे सासु बुहारी
होइन के को
होइन, खुद्रे हो कि कसलाई राम्रो देख्यो ल भन्नु
ल त्यही जानु न।
तलवार देखियो बढी भएर हाल्नु त कहाँ यो खैक्यो
मलाई राम्रो देख्यो है।
होइन क्या, मम्मीलाई गाउँ गएर आएपछि
फाल्ने कलर भनेको के
होइन, मलाई यो उस भयो क्या, यो ठुलो मलाई सुहाउँदैन कि, सानो चिपिक्क लगाइरहेको भयो।
त्यस्तो बिरामी बिरामी भएर हो के।
होइन, यो यस्तो झोरले एकदम राम्रो देखियो।
हो कि झोले सुहाउने मम्मी।
झोरले त मम्मी यो लाउने नि यस्तो, मलाई पनि त्यही भएर त्यही लुगा मन परेको हो। तर मेरो बुढालाई यो, तर यो पनि राम्रो देखियो मलाई, राम्रो देखिएन बुढा।
होइन, यो तिमीलाई यस्तो राम्रो देखियो, तर यो कलर यो भएन है। यो कलर छोड त, कालो हाल्दै त मम्मीलाई।
ल त हामी तिनजना उभिन्छौँ यहाँ गरिदिनु। ल हामी तिनजना।
गाइज यहाँ देख्न सक्नुहुन्छ,
ल मम्मी उता हेर्नु त।
मम्मीलाई नि लक्ष्मीलाई नि ब्राइट देखियो, मम्मीलाई नि ब्राइट देखियो, नितुलाई नि दामी देखियो।
हो ल गाइस, हाम्रो चाहिँ साउन्ड लागिसक्यो।
तर एउटा स्टेप सुरु भयो यहाँ। कस्तो के सुरु भयो थाहा?
के ल
यसरी हेर है, कालो कालो हल्का गोरो गोरो
पुरै गोरो यता भनेर देखाउनु फेरि।
पुरै गोरो।
यो त गर्दै म अहिले
अँ यार, भान्जा अझ गोरो रहेछ।
कालो भएको भन्दा त के छ नि?
मेरो भान्जा चाहिँ छायै राम्रो क्या, पाक पाक।
मलाई पनि हलियो कत्तु किनिदिनु बाबा भन्यौ न, कत्तु किनिदिनु हलियो भन्यो।
इस हो, तपाईँलाई मैले केही देखाइन है।
भन्यो हलियो कत्तु किनिदियो भन्यो।
आइस
अब मेरो बर्थडेमा देऊ है भन्यो नि।
ए म नाचिदिन्छु भन्यो न। च्यापै भन्दा च्यापै,
माथि धेरै माथि नलाउने।
ठ्याप्पा मुटुको ठ्याप्पा
च्यापै भन्दा च्यापै, च्यापै भन्दा च्यापै। हात हेर्नु न, हात बुढा हात हेर्नु न।
ठ्याप्पै ठ्याप्पै ठ्याप्पै।
च्यापै भन्दा च्यापै, च्यापै भन्दा च्यापै, च्यापै भन्दा।
छ्याप्पै छ्याप्पै छाजा छ्याप्पै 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 छ्याप्पै।